प्राध्यापक तथा कर्मचारी विदेश गएर नफर्किएपछि त्रिभुवन विश्वविद्यालयले त्यस्ता कर्मचारीलाई जरिवाना गर्न थालेको छ। जरिवाना गर्ने निर्णयपछि अहिले 5 जना प्राध्यापक तथा कर्मचारीहरूबाट विदेश गएर नफर्किएपछि विश्वविद्यालयको कोषमा जम्मा भएका छन्। अध्ययन तथा विभिन्न प्रयोजनका लागि विदेश गएका 400 जना शिक्षक कर्मचारीहरू लामो समयसम्म उपस्थित नभएपछि विश्वविद्यालयले जरिवाना तिराउने प्रक्रियालाई निरन्तरता दिएको छ। यसबाट 2 अर्बभन्दा बढी उठ्ने त्रिवीको भनाइ छ। एक रिपोर्ट।
त्रिभुवन विश्वविद्यालयका प्राध्यापक, शिक्षक, कर्मचारी अध्ययन, वृद्धि विकास तथा विभिन्न प्रयोजनका लागि विदेश गएर अहिलेसम्म विश्वविद्यालयमा उपस्थिति नभएपछि विश्वविद्यालयले उनीहरूलाई हर्जना तथा पेनाल्टीको निर्णय गरेको छ। त्रिभुवन विश्वविद्यालयबाट अध्ययन, अध्यापन एवं वृद्धि विकासका लागि प्राध्यापक तथा कर्मचारीलाई बिदा दिने व्यवस्था छ। व्यवस्था अनुसार कर्मचारी विदेशमा अध्ययनका लागि जाने गर्दछन्, तर उनीहरू स्वदेश नफर्केर त्यतै लुक्ने गरेका छन्। बिदा सकिएको लामो समयसम्म कर्मचारीहरू नफर्किने परिपाटीले विश्वविद्यालयमा जनशक्तिको अभाव पनि हुने गरेको छ। त्रिवीले विज्ञ शिक्षक उत्पादन गर्न तलबसहित दिएको अध्ययन बिदाको चरम दुरुपयोग भएको छ। यसरी अध्ययन बिदामा विदेश गएका मध्ये नफर्किनेको संख्या बढ्दा त्रिवीले आर्थिक क्षति अनि शैक्षिक समस्या र नैतिक नोक्सानी बेहोर्नु परेको छ। सूचना नै जारी गर्दा पनि कर्मचारीहरू उपस्थिति हुँदैनन् अनि बाध्य भएर त्रिवीले जरिवाना गर्न थालेको हो। विश्वविद्यालयको नियमअनुसार अध्ययन बिदा सकिएको वर्षलाई आधार मानी साबा ब्याजसहित 10% हर्जना तिराउने व्यवस्था छ। अहिले 5 जना शिक्षक कर्मचारीहरूले पेनाल्टी तिरेका छन्, जसबाट 1 करोड 67 लाख रुपियाँ कोषमा जम्मा समेत भएको छ।
जति बेला चाहिँ उहाँहरूको चाहिँ त्यो अध्ययन बिदा समाप्त भएको हुन्छ त्यो वर्षलाई आधार मानेर अनि त्यसपछि कति वर्षसम्म उहाँहरू आउनुभएको छैन त्यसमा चाहिँ सामा प्लस त्यसमा चाहिँ 10% हर्जाना अर्थात् ब्याज समेत समावेश गरेर लिनको लागि लिने प्रावधान छ र लिनको लागि चाहिँ पत्राचार सूचना पनि भएको छ। हाम्रो सूचना त्रिभुवन विश्वविद्यालयको सूचनालाई आधार मानेर आउने क्रम छ। अब भर्खरै सुरु भएको छ। यसमा चाहिँ अहिले करिब 4-5 जना चाहिँ शिक्षक कर्मचारीहरू आउनुभएको छ। उहाँहरूको विश्वविद्यालयको कोषमा जम्मा भएको रेकर्ड अनुसार 1 करोड 67 लाख करिब त्यति चाहिँ हाम्रो चाहिँ जम्मा भइसकेको र अब चाहिँ बिस्तारै हामीले चाहिँ त्यो जस्तै अहिले डेटा मैले यहाँहरूलाई बताएँ।
अहिले लामो अन्तरालपछि त्रिवीले बाहिरी गएका शिक्षक कर्मचारीको अध्ययन गरेको हो, जसमा करिब 60% आंकिक क्याम्पसका शिक्षक कर्मचारीहरूको खोज तलासी गर्दा 400 जना शिक्षक कर्मचारी उतै बसेका छन्।
187 जना चाहिँ अध्ययन बिदा पश्चात उहाँहरूले जुन बन्ड गरेको चाहिँ समय पश्चात पनि फर्कनु भएको छैन, त्यस्तो डेटाले त्यस्तो देखाउँछ अभिलेखले भने 213 जना चाहिँ अध्ययन बिदा लिनुभएको अनि त्यही उहाँहरूले चाहिँ प्रमाणपत्र तथा चाहिँ उपाधि यस विश्वविद्यालयमा अथवा उहाँहरूले सम्बन्धित जहाँ काम गर्नुभएको छ उहाँहरूले काम गर्नुभएको ठाउँमा चाहिँ उपाधि तथा प्रमाणपत्र पेश गर्नुभएको छैन, त्यस्तो चाहिँ रेकर्डबाट देखिन्छ।
अवसर पाएर पनि त्रिवीका कर्मचारी स्वदेश नफर्किनु उनीहरूले उतै राम्रो अवसर पाएर हो। यता सेवा सुविधा कम भएर उतै बस्ने गरेका धेरै उदाहरण छन्। त्रिभुवन विश्वविद्यालयमा पछिल्लो समय समस्याले समस्याले भरिएको छ। शिक्षक कर्मचारीहरूले त्रिवीको सुविधा लिएपछि सेवा गर्नुपर्ने हो, तर बिना जानकारी उल्टै भाग्ने गरिरहेका छन्। शिक्षक नफर्किँदा केन्द्रीय विभाग र क्याम्पसहरूमा अध्ययन अध्यापन प्रभावित समेत भएको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।